सबैलाई जय मसीह। मेरो परिचय किरण मिश्र, म प्रभुको मण्डली दमिटारमा म सङ्गतिमा आबद्ध छु। म हरिसिद्धि पानी ट्याङ्कीनिर बस्छु। मेरो परिचय, मेरो श्रीमती, दुईवटा छोरा, एउटा छोरा एउटा छोरी छ। मेरो विश्वास गर्नुभन्दा अगाडिको समस्या मेरो स्वास्थ्यको हो। म यस्तो परिस्थिति र अवस्थामा पुगेँ जब म चाहिँ अब बाँच्दिनँ। मेरो मनले पनि हरेस खाइसकेको थियो र मेरो घर परिवारले पनि अब यो बाँच्दैन भनेर छोडिदिएको थियो। मलाई स्वतन्त्र भएर जे आफूलाई इच्छा लाग्छ गर्नलाई छोडिदिएको थियो। म त्यो अवस्थामा पुगेको थिएँ। अनि मेरो घरमा मलाई खोज्दै कहिले पनि नआउने साथी वीरबहादुर सुनुवार भन्ने हुनुहुन्थ्यो, उहाँ मलाई खोज्दै आउनुभयो मेरो घर। धेरै वर्ष अगाडि चिनापर्ची भएको थियो उहाँसँग, धेरै वर्ष भएको थियो उहाँसँग भेटघाट नभएको, मेरो लगभग 15-20 वर्ष जस्तो भएको थियो। उहाँ मलाई सोध्दै खोज्दै मेरो घर खोज्दै आउनुभएको थियो। त्यति बेला मेरो अवस्था देखेर उहाँले भन्नुभयो, त चर्च आइज भनेर भन्नुभयो। बुधबारको दिन त्यहाँ दाजुभाइको सङ्गति हुन्छ 5 बजीदेखिको 6 बजीसम्म, त आइज भनेर बोलाउनु भयो। म चर्चमा पुगेँ। मैले त्योभन्दा अगाडि चाहिँ नि मैले धामी झाँक्री, अब औषधिहरू, आयुर्वेदिक औषधि, डक्टरको औषधि, अनि त्यो फुकफाक गर्ने औषधि यस्तो खाएर बसिरहेको थिएँ। त्यति मात्र होइन, मैले सुनको धुलो, स्वर्ण मालती भन्थ्यो, त्यसको धुलो, मोती भस्म यस्तो खाएर बस्थेँ शरीरको पावरको लागि। अनि शरीर चाहिँ मेरो सुकेर गइरहेको थियो, काठ जस्तै भएर गइरहेको थियो, सुकेको काठ जस्तो भएर गइरहेको थियो। खाने चाहिँ नि धेरै जिउमा नलाग्ने त्यो अवस्थामा थियो। त्यो अवस्थामा केही गर्दा पनि मैले पार पाइरहेको थिइनँ। अब कसरी म बाँच्छु होला भनेर मेरो दिमागले सोचिरहेको थियो। त्यसै क्रममा अनि त्यो वीरबहादुर सुनार भन्ने आइपुग्नु भयो। त्यति बेला उहाँ चाहिँ नि प्रभुको मण्डलीको डिकन हुनुहुँदो रहेछ। अनि उहाँले मलाई बुधबार, भोलि बुधबार छ, चर्च आइज भनेर भन्नुभयो। म चर्चमा गएँ। त्यसपछि म त्यहाँ निको हुन भनेर गएको थिएँ। निको हुने भनेर जाँदाखेरि अब धेरै लामो समय जस्तो भइसक्यो, आफूमा चाहिँ नि के त्यति सुधार भएको महसुस गर्न सकिनँ। मैले येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ भन्ने नि मलाई थाहा छैन, उहाँ उद्धारकर्ता हुनुहुन्छ र मुक्तिदाता हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। म चर्चमा पुगेँ, निको हुन गएको थिएँ। अब हामी त धामी झाँक्रीको डक्टरको उस ब्याकग्राउन्डबाट आएको मानिस, मैले त्यही सोच्थेँ। त्यो सोच्ने क्रममा त्यसरी म गएँ। 2 महिना यस्तै 3 महिना जति भइसकेपछि अब मलाई यहाँबाट पनि होला जस्तो छैन भनेर भन्ठाने। अनि म म्यासुसामा भनेर त्यो जोडाइ गर्ने थाहा छ यहाँहरूलाई, जोडाइ गर्ने ठाउँमा म पुगेँ, जुन चाहिँ नि नारायणटीको अगाडि छ जापानिजहरूको मेसुसामाको। त्यसमा गएँ। त्यसले चाहिँ यसरी त्यो हात राखेर गर्ने रहेछ। त्यहाँ जान थालेँ। त्यहाँ चर्चमा गएपछि मलाई धामी झाँक्रीहरू छुटाइदियो। त्यहाँ गएपछि अनि मलाई औषधि छुटाइदियो। मैले औषधि पनि खाइरहेको थिएँ, धामी झाँक्री पनि गरिरहेको थिएँ। दुवैतर्फबाट मेरो खर्चहरू भइरहेको थियो, शरीरमा मेरो सुधार थिएन। अनि सुधार लिएर आउनको लागि अब कसरी म निको हुने भन्ने क्रममा म अगाडि बढिरहेको थिएँ। त्यसपछि त्यहाँ पनि पुगेँ। त्यहाँ पुगेर 2-3 महिना जति त्यहाँ गरिसकेपछि र यता हुँदाखेरि केही केही सुधार भएको जस्तो भएर खाएको शरीरमा अलिकति लाग्न थालेको जस्तो भयो, स्वास्थ्यमा चाहिँ खाएको खानेकुराहरू लाग्न थालेको जस्तो भयो। अनि त्यसपछि मैले त्यो उहाँ वीरबहादुर सुनार जसले मलाई बोलाउनु भयो, लग्नु भएको थियो, उहाँलाई भनिदिएँ। मैले भनेपछि उहाँ रिसाउनु भयो। उहाँ रिसाउनु भएपछि त भोलि फास्टिङ बसेर म कहाँ आइज भनेर भन्नुभयो। त्यति बेला चाहिँ नि यता मलाई डक्टर चर्चमा आएपछि धामी झाँक्री छुट्यो मेरो जानको लागि, यता मेसुसामा कहाँ गएपछि औषधि छुट्यो। मेरो दुवैतिरको खर्चहरू ब्लक भयो। त्यो ब्लक भएपछि मलाई अलिकति आर्थिक सुधारलाई सजिलो भयो। त्यसपछि उहाँले मलाई बोलाउनु भयो। बोलाउनु भएपछि म फास्टिङमा गएँ। फास्टिङमा गएपछि अनि मेरो सपनाहरूबाट सुरु भयो, मेरो स्वस्थ भयो। अनि त्यसपछि त्यो देवी देवताहरू देखिन सुरु गर्न थाले। अनि मैले भन्न थालेँ, अब मैले तिमीहरूलाई छोडिसकेँ, तिमीहरू मलाई चाहिँदैन। मेरो जुन अवस्थाबाट मैले गुजारेँ, मैले तिमीहरूलाई खोजेँ तर तिमीहरूले मलाई उत्तर दिएनौ, तिमीहरूले मलाई झन् दुःखमा छोडिदियौ भनेर मैले त्यस्तो भनेर अनि त्यो सपनाहरूबाट मेरो सुरु हुन थालेँ। अनि मैले पढ्न पनि खुबै थालेँ, बाइबल पढ्ने, फास्टिङ बस्ने, राति 12-1 बजी 2 बजीसम्म पढ्थेँ, बिहान 4-5 बजीपछि उठ्थेँ। अनि नियमित जस्तो म फास्टिङ बस्न थालेँ। नियमित फास्टिङ पढ्ने, बस्ने, प्रार्थनामा बस्ने, प्रार्थना गर्ने, पढ्ने, अनि चर्चमा जाने, सङ्गतिहरू हिँडेको हिँडे गरेँ। त्यसै क्रममा अनि सुधार आउन थाल्यो मेरो स्वास्थ्यमा। सुधार आउन थालेपछि अनि मैले के महसुस गरेँ भनेदेखि त्यसै क्रममा अनि नर्वेबाट एउटा व्यक्ति आउनुभएको थियो, एर्लिङ थ्रु भन्ने। अनि उहाँ चाहिँ त्यो सेमिनारमा म पनि थिएँ। अनि उहाँले मलाई प्रार्थना गरिदिन्छु भनेर भन्नुभयो। मलाई अनि प्रार्थना गरिदिनु भयो, उहाँ छातीमा हात राखेर कस्तो छ भनेर मलाई सोध्नु भयो। सोध्नु भएपछि मैले भने अरूले जस्तै होला भनेर प्रार्थना भन्ठानेको थिएँ। त्यसपछि उहाँले गरिदिएको प्रार्थना लिएर म घर पुगेँ। घर पुगेपछि अब राति खानासाना खाएर यसो पल्टेँ। जब म पल्टेर सुतेको थिएँ त्यसपछि मेरो पेटभित्र त कस्तो मैले महसुस गर्न थालेँ भने वार भएको जस्तो, यो अहिले जुन युक्रेन र उसको वार भइरहेको छ नि रसियाको, त्यस्तै वार भएको जस्तो मेरो यस्तो भित्र त वार भएको जस्तो महसुस गर्न थालेँ। बमहरू पड्केको जस्तो, मेसिन गनहरू चलेको जस्तो, यस्तो गुटुटुटुटु गरेको, डङ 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 गरेको, डुडाङ बुडाङ पड्क्यो, यस्तो पो यहाँभित्र महसुस हुन थाल्यो मलाई। जब उहाँले मलाई प्रार्थना गरिदिनु भयो, एर्लिङ थ्रु भन्ने नर्वे देशबाट आउनुभएको थियो। अनि त्यसपछि त्यस्तो भएपछि अब म त कस्तो भयो भनेदेखि मेरो पोजिसन चाहिँ नि आमाको गर्भमा त्यो बच्चा हुँदाखेरि बच्चाको अवस्था कस्तो हुन्छ होइन, हामीले देखेको छ नि फोटोमा, त्यस्तै अवस्थामा मेरो पोजिसन त्यस्तो भएर म हलेलुया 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 भनेर त्यो पोजिसनमा म निधाएछु। अनि बिहान भएपछि आँखा खुल्यो। आँखा खुलेपछि त ओहो बाँचेछु भनेर भन्यो, मेरो मनले भन्यो। अब मेरो नियमित रुटिन अनुसार म अब टोयलेट गएँ। टोयलेट गएपछि यत्रो ढुङ्गा स्टुलबाट निस्क्यो, मेरो स्टुलबाट ढुङ्गा निस्केपछि अनि मेरो पेट ठिक भयो। अनि मैले थाहा पाएँ प्रार्थना भनेको यस्तो हुनुपर्दो रहेछ। अनि त्यो कुराबाट मैले अहिले प्रार्थना गर्दाखेरि म अहिले मानिसलाई पनि भन्छु, जसरी हामी बसेर गफ गरिरहेको छौँ यसरी हुँदैन, परमेश्वरसँग यसरी भेटेर कुरा गर्नुपर्छ। ल आउनुहोस्, म तपाईँलाई भनिदिन्छु, भेट्नुहुन्छ परमेश्वरलाई। यसरी म प्रार्थना गर्दा परमेश्वर आउनुहुन्छ, कुरा गर्नुहुन्छ, भनी पनि दिनुहुन्छ, देखाइ पनि दिनुहुन्छ। यसरी म अहिले अगाडि बढिरहेको छु उहाँको सेवा गरेर। विश्वास भनेको चाहिँ मैले त्यसरी गरेँ जब म निको भएँ। निको हुने क्रममा उहाँले मलाई निको पार्नु भएन। मैले पछि के थाहा पाएर बुझेँ भनेदेखि यसलाई निको पारिदियो भने त यो त अहिले हराएर गइहाल्छ, संसारमा यो हराएर जान्छ र फेरि यो दुःखमा पर्छ। त्यस कारण यसलाई मैले शिक्षामा हुर्काइदिएँ भने यसले बुझ्छ, यसले मेरो कुरा बुझ्छ, योसँग मेरो कुरा हुन्छ, योसँग मेरो वचनहरू हुन्छ। किनभने वचन भनेकै नै मै हुँ। आदिमा परमेश्वर वचन हुनुहुन्छ, वचन परमेश्वरसँग हुनुहुन्छ र वचन परमेश्वर स्वयं हुनुहुन्छ। जब यसले बुझ्छ र त्यो चिज त्योसँग हुन्छ, मसँग हुन्छ, अनि त्यसपछि त्यसले आफ्नो सुरक्षा आफू प्रदान गर्न सक्छ र मेरो जीवनबाट परमेश्वरले अरू पनि काम गर्न सक्नुहुन्छ भनेर मैले त्यसरी अनि बुझ्न थालेँ। अनि उहाँ आउने, यसरी कुरा गर्नुहुने, कुरा गर्ने, यसरी देखाइदिने, बुझाइदिने गरेर मलाई यसरी उहाँले आफ्नो वचनमा हुर्काउन थाल्नुभयो, निको पार्नुभन्दा अगाडिको विषयहरूमा। यसरी मैले जब म उपवास बस्ने दिनौँ जस्तो उपवास, मेरो डेली जस्तो उपवास हुन्थ्यो, दिनौँ मेरो उपवास हुन्थ्यो। अब राति पढ्ने पनि, रातिसम्म पनि पढ्ने, प्रार्थना गर्ने, सङ्गतिको सङ्गतिमै हुन्थ्यो म। एकैचोटि म 5, 6, 7 बजीतिर घर पुग्थेँ, 7-8 बज्थ्यो होला घर पुग्दा पनि सङ्गतिबाट। अनि मेरो नियमितको बिहानको यो थियो। यसरी मैले चाहिँ के बुझेँ भनेदेखि त्यो बिचको ग्यापमा चाहिँ उहाँले मलाई तुरन्त निको पार्न सक्नुहुन्थ्यो। जस्तो मेरो जीवनबाट अहिले मैले प्रभु भनेर भन्ने बित्तिकै यत्तिकै मानिस मलाई देख्दा पनि मानिसहरू यत्तिकै निको भएका छन्। मेरो घरभित्र कस्ता कस्ता किसिमको मानिसहरू समस्या लिएर आएका छन्, तिनीहरू आउँदाखेरि घरभित्र प्रवेश गर्दा नै निको भएका छन्, उनीहरूको आफ्नै मुखले भनेको कुराहरू छन्। यस्ता थुप्रै गवाहीहरू छन् मसँग। अब त्यो गवाहीहरूभन्दा त दुई चारवटा किताबै पनि लेख्न सकिन्छ होला। त्यसरी म अगाडि बढेँ। मैले त्यो बेलाबाट अनि मैले थाहा पाएँ कि उहाँले मलाई तुरन्त निको नपारिकन आफ्नो शिक्षामा हुर्काएर बढाउनको लागि अनि यसरी लैजानु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अब मेरो परिवर्तन भन्दाखेरि जुन कुराहरू आँखाले देखिँदैन त्यो कुराहरू मैले देख्न सुरु गर्न थालेँ। जस्तो उदाहरणको लागि अब थुप्रै घटनाहरूमध्ये एउटा घटना, म सुत्नको लागि राति 10 बजे खाना खाएर ओछ्यानभित्र छिरेर जब त्यो सिरक मैले यसरी तानेँ, किन मेरो सिरक आएन जाडोको समयमा, यसरी सिरक तानेर ओढ्न ताने, तान्दा किन सिरक आएन मेरो भनेर भन्दाखेरि मेरो सिरकमा बसेर त दुईवटा गाई बसेर हाँसेर भन्दैछ, सिरक त गजबको रहेछ नि। यस्ता थुप्रै घटनाहरू छन्, यस्तो प्रत्यक्षको घटनाहरू छन्। अहिले पनि म भन्न सक्छु कि त्यस्ता थुप्रै मानिस अब मसँग भएको चर्चमा भएको मानिसहरूले उहाँहरूले पनि भनिदिनुहुन्छ। अब यो चाहिँ मेरो जीवनमा आएको परिवर्तन जुन आँखाले देख्न सक्दिनँ थिएँ, जस्तो मैले बोल्दाखेरिको प्रभावहरू मोसाले बोलेको जस्तो एउटा अगुवाले भन्नुहुन्थ्यो, मोसाले बोलेको जस्तो मैले आफ्नो बोलीलाई चाहिँ ठिक ठाउँमा राख्नु पर्दो रहेछ। म त्यो परिस्थितिमा चाहिँ पुगेँ कि मैले बोल्दाखेरि बहुत होसियारी हुनुपर्ने रहेछ। मैले बोल्ने बित्तिकै त्यहाँ प्रभावहरू परेको छ। एउटा घटना अर्को पनि त्यस्तै छ, मलेसियामा घटेको घटना। यता बच्चा र आमा चाहिँ नि, हजुरआमा चाहिँ नि आफ्नो नातिलाई लिएर आयो। म चर्चमा बसेर उ गरिरहेको थिएँ, काम गरिरहेको थिएँ टेबलमा बसेर आफ्नो। हजुरआमा र बच्चा लिएर आयो, अगाडि बस्यो। अगाडि बसेपछि उहाँसँग मेरो कुरा भएको छैन। अनिखेर यसो हेरिरहेको थिएँ, मेरो त कस्तो मलाई प्रश्न हुन सुरु गर्यो भने मेरो छोरा खोइ भनेर त्यो बुढी मानिसले मलाई सोधिरहेको, अनि त्यो बच्चाले मेरो बाउ खोइ भनेर मलाई सोधिरहेको जस्तो त्यस्तो खालको मलाई महसुस हुन थाल्यो। महसुस हुन थालेपछि अनि मेरो उसबाट त्यो भखानहरू फुटेर आँसुहरू निस्किन सुरु गर्न थाल्यो। अनि उहाँसँग कुरा गर्दाखेरि अनि उहाँले भन्नुभयो, मेरो छोरा 5 वर्ष भइसक्यो, चिठी पत्र पनि छैन, केही पनि छैन, जानकारी केही पनि छैन, त्यस कारणले म यहाँ आएको भन्नुको लागि भनेर भन्नुभयो। त्यसपछि मेरो मुखबाट तपाईँको छोरा एक हप्ताभित्र आइपुग्छ भनेर मैले भने। उहाँको छोरा 3 दिन जतिमा काठमाडौँ आइपुग्नुभयो, उहाँ घरमा आइपुग्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, मैले लगभग 3-4 महिनापछि उहाँको छोरा चर्चमा आउनुभयो अनि भन्नुभयो। अनि त्यो कुरा गर्दाखेरि जुन बेला मेरो मुखबाट त्यो शब्द निस्किएको थियो त्यति बेला त्यो मानिसलाई मार्नको लागि चाहिँ नि लगिरहेको रहेछ, उहाँ मलेसियामा मार्नलाई लगिरहेको रहेछ। जब मेरो मुखबाट त्यो कुरा निस्क्यो, त्यो शब्दले गर्दा उता परमेश्वरले के गरिदिनु भएको रहेछ भने त्यो मानिसलाई चाहिँ लात ठोकेछ, यसरी रिभल्भर यसरी राखेको भनेर सुनाउँदै थियो मान्छे, यसरी राखेको थियो, मलाई मार्न लगिरहेको थियो जङ्गलमा। अनि मैले त्यहाँ लात्ताले हानेर दुईजनाले घोप्टाएको थिएँ। अनि जङ्गलभित्र भागेर पसेर त भाग्दा भाग्दा म अनि यसरी नेपाल आइपुगेँ भनेर उहाँले आएर, उहाँको छोराले आएर मलाई भन्नुभयो। यस्तो किसिमको मैले आफूले प्रभुमा आएपछि अब यस्तो प्रत्यक्ष आँखाले देख्ने कुराहरूमा अब त्यो कुराहरू मैले अहिले महसुस गर्दै म अगाडि बढिरहेको छु। अब भन्न त मलाई अहिले त अगाडि मेरो अगाडि त कुनै नराम्रो कुराहरू त भनेको छैन, पोजिटिभ नै छन्। अब पछाडिबाट चाहिँ नि अब प्रतिक्रियाहरू ब्याक सुनिन्छ, मुखले चाहिँ नि सबैले राम्रो छ, ठिक छ भनेर मसँग चाहिँ त्यस्तो प्रतिक्रियाहरू छ, तर त्यस्तो कुनै नेगेटिभ कुराहरू चाहिँ नि गरेको छैन अहिलेसम्म। अब पुरानो जीवन मैले हेर्दाखेरि, विगत मैले हेर्दा म एउटा कस्तो किसिमको मानिस थिएँ भने यस्तो अब दरबारमा हुर्किए बढेँ, अब त्यो माथिल्लो स्तरको मानिसहरू भए बोल्ने चाल्ने खानापिना रहनसहनहरू अब त्यति बेलाको मेरो समय हेर्दाखेरि म आफूलाई ठुलो ठान्थेँ। राजाले दिएको गाडी, रानीले दिएको गाडी, प्रधानमन्त्रीको छोराहरू साथीहरू यसरी घुमेर गाडीभरि रक्सी बियरहरू स्कचहरू यस्तो राखेर, बियरहरू राखेर, केटीहरू टन्न राखेर हिँड्ने, पुलिस ट्राफिकहरू पुलिसले देख्यो भने स्यालेट गर्थ्यो, पुलिसलाई पछाडि राखेर रक्सी बोकाएर बियर बोकाएर हिँड्थेँ। म आफूलाई खुब ठुलो ठान्थेँ त्यति बेला। पछि जब ख्रिस्टमा आएपछि मैले आफूले नराम्रो जीवन जिएको रहेछ, यो त गलत जीवन रहेछ। त्यति बेला मैले आफूलाई धेरै ठुलो ठान्थेँ, म यस्तो, मसँग सबै डराउँथ्यो, बोल्न पनि डराउँथ्यो मानिसहरू, तर खराब भएर होइन, नराम्रो गरेर बोलेर होइन, त्यत्तिकै मानिसहरू मसँग डराउँथ्यो, मेरो घर मानिसहरू त्यत्तिकै मानिसहरू मसँग डराउँथ्यो। तर पछि जब म ख्रिस्टमा आएपछि मैले थाहा पाएँ, मैले त गलत जीवन जिएको रहेछु, यस्तो जीवन त यो त ठिक जीवन होइन रहेछ। त्यति बेला मैले आफूलाई गर्व गर्थेँ, मैले यस्तो गरेँ, यस्तो खाएँ। तर पछि अहिले आएर मैले त्यो जब बाइबल पढेँ, बुझ्न थालेँ, मेरो जीवन त ठिक रहेनछ, मैले गलत जीवन जिएको रहेछ, मैले जस्तो नराम्रो जीवन अरूले पनि नजियोस् भन्ने म सन्देश पनि दिन चाहन्छु।
पक्कै पनि। प्रभु येशूलाई नपाएको भए तपाईँ आजको अवस्था के हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब मैले भन्नुपर्दा त सायद म संसारमै हुन्न थिएँ होला।
त्यस्तो परिस्थितिमा हुनुहुन्थ्यो है। पक्कै पनि हामी अन्तिम अन्तिममा आइसकेका छौँ। प्रभुलाई नचिनेका, जसलाई प्रभुलाई पाएका छैनन् र चिन्न खोज्नेहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब यसको लागि त हामी सुसमाचार पनि हिँडिरहन्छौँ।
महिनाको 15 गते नै भनेर चर्चले हामी हिँडिरहेकै थियौँ। अनि एकचोटि चाहिँ नि वर्षको एकचोटि चाहिँ टाढा टाढा टिमै लिएर गाडी नै ठुलो बसै लिएर म 3 दिनको प्याकेज टुरमै जान्थेँ, ताकि तिनीहरूले पनि उद्धार र मुक्ति पाउनुपर्छ। जसरी हाम्रो लागि हाम्रो पूर्वजले यसरी डाँडा डाँडामा बसेर, टिबेटको डाँडाहरूमा बसेर, नेपालको त्यो डाँडा डाँडामा बसेर प्रार्थना गरेको थियो, आज त्यसको प्रतिफल स्वरूप हामीले ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्न पायौँ। त्यसरी उहाँहरूले पनि स्वीकार गर्न सकोस् भनेर सन्देश लिएर हामी सुसमाचारमा हिँड्छौँ। यो लगभग 12-13 वर्ष जति भयो। अहिले केही समय भयो सरकारले अलिकति उ गरेको कारणले गर्दा रोकिरहेको छ। मण्डलीले चाहिँ नि स्वयं लगिरहेको थियो सुसमाचार गर्नलाई नै, त्यो चाहिँ रोकिएको छ। तर व्यक्तिहरू चाहिँ नि रोकिएको छैन। सुसमाचार हुनुपर्छ, सुसमाचार गरेर अरूले पनि सुन्न पाउनुपर्छ। अहिले पनि मुद्दाको विषयमा मैले यहाँ पनि महासङ्घबाट आएको, म अहिले पनि महासङ्घमा पनि दुई तिनवटा कुराहरू मैले भनिदिएर आएँ। अनि यहाँ पनि त्यो कुराहरूलाई लिएर जानुपर्छ। मैले बिदाको लागि हामीले महासङ्घले काम गर्यो भनेर मात्र उहाँहरूले जानकारी दिएर हुँदैन। त्यसले हामीलाई चित्त बुझ्दैन। हाम्रो जुन समस्याहरू छन् त्यो समस्यालाई इन्डिकेट गर्नु पर्यो, त्यो समस्यालाई कार्यान्वयन हुनु पर्यो भनेर त्यहाँ पनि अहिले भर्खरै पनि म पुगेर आएर चाहिँ नि कुरा गरेर आएको। अब महासङ्घको अफिस छैन, अब त्यसको लागि के गर्ने, मण्डली यत्रो विधि छ, ल 50-50 हजार उठाएर हामी दिउँ, जग्गा किन्नुपर्छ, मण्डली हुनुपर्छ होइन, यत्रो मण्डली छ दिउँ 50-50 हजार हामीले दियौँ भनेदेखि त जग्गा किन्न पुग्छ नि। यो कुराहरू पनि मैले गरिरहेको छु। र अब सुसमाचार सबले हुनुपर्छ, सबले सुन्नुपर्छ, बाइबलको कुराहरू सबले पढ्न पाउनुपर्छ। सरकारले यो दिनै पर्ने, मेरो आफ्नो बुझाइमा चाहिँ दिनै पर्छ, बाइबललाई चाहिँ नि खुला राख्नुपर्छ भन्ने।